म चाहिँ चाँदनी आचार्य, पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घसँगै त्यसको भातृ सङ्गठनको रूपमा हाम्रो चाहिँ सञ्चारिका समूह छ र यसको चाहिँ प्रदेश सुदूरपश्चिम प्रदेशको चाहिँ म अध्यक्ष छु।
तपाईँ सञ्चारिका समूहको सुदूरपश्चिमको अध्यक्ष भएको गर्दाखेरि सुदूरपश्चिममा चाहिँ सञ्चार पत्रकारहरूको अवस्था के छ, कसरी काम गरिरहनु भएको छ?
सुदूरपश्चिम प्रदेश अलिकति पछाडि पारिएको प्रदेश पनि भनेर भनिन्छ होइन, हरेक हिसाबले। त्यसमा अब विशेष गरेर सञ्चार क्षेत्र त्यो आफैमा एउटा चुनौतीपूर्ण पेसा पनि हो यो। यसमा चाहिँ सुदूरपश्चिममा चाहिँ।